एकदमै घन्टी बालेन शाहको चाहिँ यहाँनिर वर्चस्व छ, एकदम बालेन शाहकै।
पार्टी दुईवटा अहिले ५ नम्बर क्षेत्रमा चाहिँ अहिले चर्चामा आएको चाहिँ दुईवटा छ, नेकपा एमाले र अर्को रास्वपा। यो दुईजनाको चाहिँ कम्पिटिसन बराबरी नै हुनेछ, बराबरी जस्तो छ।
झापा निर्वाचन क्षेत्र नम्बर ५ को यो दमक बजारमा हामी रहेका छौँ। खास गरी यो क्षेत्र नम्बर ५ चाहिँ अहिले चर्चाको शिखरमा रहेको छ। नेकपा एमालेबाट पूर्व प्रधानमन्त्री एवं पार्टीका अध्यक्ष केपी शर्मा ओली उम्मेदवार रहनु भएको छ भने त्यसै गरी नयाँ पार्टीका रूपमा उदय भएको राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट वरिष्ठ नेता बालेन्द्र शाह चाहिँ उम्मेदवार रहनु भएको छ। यस कारणले पनि मुलुकभरिकै नागरिकको ध्यान अहिले यो झापा ५ मा रहेको छ। सबैको नजर भोलि मत परिणामले कस्तो रिजल्ट ल्याउँछ भन्नेमा छ। आज हामी यही विषयमा झापा नम्बर क्षेत्र ५ का उम्मेदवार केपी शर्मा ओलीको घर दैलो कार्यक्रम, त्यसै गरी बालेन्द्र शाहको घर दैलो कार्यक्रम र के भन्छन् त मतदाताहरू रिपोर्ट गर्नेछौँ। हुनुहुन्छ, नाम के हो?
म झापा गौरादहबाट हो, मेरो नाम भोजराज भुजेल हो। हजुर।
खास गरी अहिले अब चुनावले यो क्षेत्र त झापा ५ चाहिँ बढी तातेको अवस्था पनि छ।
एकदम चुनावको माहौल एकदम यो देशभरिकै सिटी सेन्टर, चुनावको सिटी सेन्टर भनेर अहिले झापा क्षेत्र नम्बर ५लाई लिएको छ। अनि यसपालि चाहिँ एकदमै घन्टी बालेन शाहको चाहिँ यहाँनिर वर्चस्व छ, एकदम बालेन शाहकै। यसपालि हामी पनि बालेन शाहलाई नै जिताउने हो, नयाँ पार्टीलाई यसपालि के गर्दो रहेछ भनेर गर्नको लागि बालेन शाहलाई यसपालि जिताउने हो घन्टीलाई।
किन बालेन शाहप्रतिको क्रेज यसरी बढ्यो?
होइन, यो अरू अरू सरकारले वर्चस्व गर्दाखेरि अरू अरूले 30औँ 40औँ वर्ष देश चलाउँदा पनि कुनै पनि यहाँनिर विकासको एउटा विकास भएन भन्ने एउटा धारणा छ सबैको। अनि त्यही भएर पनि यसपालि चाहिँ बालेनलाई चाहिँ जिताउने, घन्टीलाई जसरी पनि जिताउने भन्ने हाम्रो झापा क्षेत्र नम्बर ५ को चाहिँ एउटा चाहना छ।
चाहिँ अहिले विशेष चर्चामा छ। यो चर्चाको पछाडि चाहिँ के होला जस्तो लाग्छ?
पहिला चाहिँ अब पुराना पार्टीहरू पुरानै अब व्यवस्थामा चलिरहेको थियो, त्यतिखेर खासै चर्चा भएको थिएन। ओली बाको अब राम्रै यहाँनिर पकड भएको एरिया भएको कारणले गर्दाखेरि त्यसको प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेस थियो। अब नेपाली काङ्ग्रेस भन्दा ओलीको राम्रो पकड भएर पहिला त्यति चर्चा भएको थिएन। अरू पार्टी पनि राप्रपा पनि राम्रै छ यो ठाउँमा होइन। र अहिले चाहिँ अब नयाँ शक्ति पनि यहाँ आएकोले गर्दाखेरि अब देशका ठुल्ठुला खम्बा जो जिते पनि प्रधानमन्त्री हुने कम्पिटिसन भएकोले गर्दाखेरि अलि बढी चर्चा भएको जस्तो लाग्छ।
भोटको प्याटर्न र जुन मतदाताहरूको प्याटर्न चाहिँ कस्तो देखिन्छ? नयाँ पुराना भन्ने एउटा धार बनाएको छ, यो चाहिँ कस्तो देखिन्छ? के कुन पक्ष चाहिँ बलियो जस्तो देखिन्छ? के छ अहिलेको स्थिति हेर्दा?
अहिलेको स्थितिमा अब पार्टी दुईवटा अहिले ५ नम्बर क्षेत्रमा चाहिँ अहिले चर्चामा आएको चाहिँ दुईवटा छ, नेकपा एमाले र अर्को रास्वपा। यो दुईजनाको चाहिँ कम्पिटिसन बराबरी नै हुनेछ, बराबरी जस्तो छ। अरू पार्टी अब काङ्ग्रेस पनि ठिकै छ, अब आफ्नो पहिला 23,000 जुन थियो त्यो आफ्नोलाई यथावत राख्न काङ्ग्रेस सक्यो भने त्यो पनि ठिकै हो। काङ्ग्रेस पनि राम्रै छ, राप्रपा अलिक ठिकठिकै, अब अरू अरूको यस्तै छ। दुईवटा अहिले चाहिँ देखिएको तत्काल चाहिँ रास्वपा र एमालेको चाहिँ कम्पिटिसन भयङ्कर नै होला जस्तो छ। यसै भनेर कसैले पनि ग्यारेन्टी गरेर भन्न सकिँदैन, दुईजना कम्पिटिसन चाहिँ परिरहेको जस्तो लाग्छ।
झापा क्षेत्र नम्बर ५ यो चुनावी क्षेत्रमा खास गरी केपी शर्मा ओलीको व्यक्तित्वको प्रभाव पनि धेरै देखिन्छ। यद्यपि युवा पुस्ताहरूले भने नयाँ परिवर्तनको खोजी गरेको पनि पाइन्छ। ल भन्नु,
दमक ८ क्षेत्र नम्बर ५।
नाम शुभ
मेरो कविता खड्का।
खास गरी यो क्षेत्र नम्बर ५ चाहिँ अहिले सबैको केन्द्रबिन्दु छ। यहाँ चाहिँ चुनावले झपक्कै छोपे जस्तो छ।
हजुर।
खास गरी किन यो क्षेत्र चाहिँ बढी चर्चामा आएको भन्ने लाग्छ होला?
अब पहिला अब केपी बाको थियो यहाँनिर, अब होइन आउनुहुन्थ्यो, उहाँको प्रतिस्पर्धामा अरू पनि उठ्नुहुन्थ्यो, हलोहरू के के उठ्नुहुन्थ्यो। अहिले यसपालि चाहिँ उहाँ बालेन आउनु भएकाले गर्दाखेरि अलिक चर्चामा रहेको हो कि जस्तो मलाई लाग्छ।
के छ त मतदाताहरूको धारणा समग्र रूपमा के छ यसचोटि बालेनको प्रवेश, त्यसै गरी पूर्व प्रधानमन्त्री केपी शर्मा ओली लगायतका जुन चाहिँ हाई प्रोफाइल भएका व्यक्तित्वहरू हुनुहुन्छ, के छ यहाँ खास गरी?
अब अरूको भन्नु भन्दाखेरि पनि अब आफ्नो चाहिँ यसपालि चाहिँ अब नयाँलाई हेरौँ भन्ने सबैजनाको हाम्रो चाहिँ विचार त्यो छ। अब केपी बालाई पनि हेरियो देखियो, गर्नुभयो उहाँले, गर्नुभयो कति गर्नु भएन, के गर्नुभयो त्यो उहाँकै ठाउँमा छ होइन।
किन?
तैपनि अब युवाहरूको पुस्तालाई पनि पालो दिउँ न होइन। अब कुनै पनि हामीले एउटा जागिर खायौँ भने 60 वर्षदेखि यता 55-60देखि यता हामीले पाउँदैनौँ, हाम्रो रिटायर हुन्छ भने बुढापाकाले चाहिँ 70, 90, 95 वर्षसम्म पनि त्यो सत्ता हामीले लिएरै बस्नुपर्छ, कुर्सी लिएरै बस्नुपर्छ भन्ने होइन नि त। युवाहरूको पनि पालो दिउँ, उनीहरूको पनि भिजनहरू हेरौँ हामीले भन्ने चाहिँ मेरो चाहिँ धारणा यो हो होइन। अब यसो हाम्रा छरछिमेकी यसो साथीभाइ आफ्ना आफन्त यताउति बुझ्दाखेरि पनि यसपालि चाहिँ नयाँ पार्टी हेर्नुपर्छ भन्नुहुन्छ उहाँहरूले।
मेरो रेणुका रेग्मी हो।
जस्तै अहिले यो क्षेत्र नम्बर 5 चाहिँ विशेष गरी चर्चामा छ, किन चर्चामा भयो भन्ने लाग्छ?
अहिले चर्चामा किन भयो होला भने नि बाबु, मेरो विचारले अब यो अहिलेसम्मका नेताहरूले चाहिँ यहाँ अहिले राम्रो काम गरेको कसैले देखेन क्या, हामीले देख्यौँ त देखेनौँ। अहिले बालेन शाह भन्ने युवक, अहिले युवा हो नि त ऊ त, उहाँ पनि काठमाडौँमा पनि मेयरमा उठेर राम्रै काम गरे भनेको थियो सबैले। अहिले उहाँ पनि उठ्ने भएको भएर उहाँ चाहिँ यहाँ आउनुभएको भएर अलिकति चर्चामा आयो होला, मेरो विचारमा त्यही हो।
के छ अनि पुराना नेताहरूले गर्न सकेनन्, अब नयाँले गर्छन्, युवाले गर्छन् भन्ने धारणा हो
मान्छेको त्यही हो धारणा। आजसम्म बाटो हेऱ्यो नि त सबैले, हामीले पनि हेऱ्यौँ, माओवादीलाई दिँदा पो राम्रो गर्छ कि भनेर माओवादीलाई सबैले दियौँ हामीले एकचोटि होइन, उसले पनि गरेको केही देखिएन। अनि एमाले पनि गरेको देखिएन, काङ्ग्रेसले गरेको पनि देखिएन। अब चाहिँ अब गर्छन् कि भन्ने हाम्रो आशै आश के, आशै आश।
खास गरी केपी शर्मा ओलीको गृह जिल्ला भएको कारणले पनि उहाँको प्रभाव यो क्षेत्रमा देखिन्छ। बालेन्द्र शाहलाई भावी प्रधानमन्त्रीका रूपमा सो पार्टीले अगाडि बढाएपछि जुन रास्वपाको प्रभाव पनि यो क्षेत्रमा अहिले क्रमिक रूपमा बढ्दै गएको देखिन्छ। क्षेत्र नम्बर 5 मा दुईटा धार देखिएको छ, एउटा पुरानै धार र एउटा परिवर्तनको धार। प्रतिनिधि सभाको फागुन 21 गते हुने निर्वाचनले कुन धारलाई चाहिँ तय गर्नेछ त्यो पक्कै पनि निर्वाचन पछिको परिणामले बताउनेछ।